दर्शकवृन्द, आज बक्स अफिसमा लोकन्तीले 8 दिन, त्यसैगरी मन बिनाको धनले 43 दिन र परानले 50 दिन पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ तिनै फिल्मको आजको shows count, advance booking, occupancy कस्तो रह्यो र आज कतिको कमाइ गर्न सफल भए भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म लोकन्तीको। मङ्सिरको 26 गते पहिलो दिन देशभरि जम्मा 10वटा सो प्राप्त गरेको फिल्मले आज 8औं दिन एउटा सो प्राप्त गरेको थियो। रञ्जित राणाको निर्देशनमा काजी लिम्बूको कथा रहेको यो फिल्ममा यशराज गर्जा, रिचा थापा, कुमार नेउपाने, विमला लिम्बू लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। दर्शक महानुभावहरू, यो फिल्मले बक्स अफिसमा हिजो 7 दिन एक हप्तासम्म लगभग त 3,85,000 देखि 95,000 हाराहारीको कमाइ गरेको खबर प्राप्त छ भने आज प्राप्त गरेको एउटा सोमा पनि फिल्मले लगभग त 2,500-3 हजारको मात्रै कमाइ गरेको रिपोर्ट आएको छ। अब भोलिदेखि यो फिल्म सबै हलबाट उत्रिँदैछ, किनभने भोलिको लागि कुनै पनि हलले अहिलेसम्म बुकिङ खुलाएका छैनन्। यो फिल्म बक्स अफिसमा डिजास्टर साबित भइसकेको छ। अब कुरा गरौँ फिल्म मन बिनाको धनको। कार्तिकको 21 गते पहिलो दिन 76 सो पाएको फिल्मले बक्स अफिसमा आज 43औं दिन पनि एउटा सो सिनेरोयलमा प्राप्त गरेको थियो। टङ्क बुढाथोकीको कथा, सङ्गीत निर्देशन, संवाद साथै शिवम अधिकारीको पटकथा तथा संवाद लेखन रहेको फिल्ममा अशोक दर्जी, एआर बुढाथोकी, नेता ढुङ्गाना, रमेश विश्वकर्मा, सरोज खनाल, भोलानाथ सापकोटा, सन्तोष पन्त लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। यो फिल्मले बक्स अफिसमा हिजो 42 दिनसम्म नर्मल्ली पनि लगभग त 3,80,00,000 95 देखि 97 हजार हाराहारीको कमाइ गरेको खबर प्राप्त छ भने आज प्राप्त गरेको एउटा सोमा पनि फिल्मले 1500 देखि 2000 को कमाइ गरेको अर्ली इस्टिमेट रिपोर्ट आएको छ। यो फिल्म बक्स अफिसमा भने क्लिन हिट साबित भइसकेको छ। अब कुरा गरौँ फिल्म परानको। कार्तिकको 14 गते पहिलो दिन देशव्यापी जम्मा 64 सो पाएको फिल्मले बक्स अफिसमा आज 50औं दिनमा पनि लगभग त 20वटा सो होल्ड गरेर बसेको छ। यो फिल्मले भोलि गौरवमा 51 दिन लगभग त 1.5 दर्जन हलमा मनाउँदैछ। दर्शक महानुभावहरू, चलचित्रलाई दीपक प्रसाद आचार्यले निर्देशन गरेका हुन्। फिल्ममा उनकै कथा छ। एम थापाको पटकथा तथा संवाद रहेको फिल्ममा निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, के के अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। यो फिल्मले हिजो 49 दिनसम्म नर्मली पनि 17 करोड 50 लाख हाराहारीको कमाइ गरेको खबर प्राप्त भएको छ भने आज प्राप्त गरेको सोमा पनि फिल्मले बक्स अफिसमा लगभग त 1 देखि 1.5 लाख हाराहारीको ग्रस कलेक्सन गरेको अर्ली इस्टिमेट रिपोर्ट आएको छ। झन्डै 6 दशक लामो नेपाली चलचित्र क्षेत्रको इतिहासमा टप 5 मा रहेको जारीको पहिलो भागको 17 करोड 48 लाखको रेकर्डलाई ब्रेक गर्दै यो फिल्म टप 5 मा आइसकेको छ भने टप 4 मा रहेको छक्का पन्जा 4 को 17 करोड 53 लाखको रेकर्डलाई यो फिल्मले भोलि तोड्ने अनुमान छ। त्यसपश्चात यो फिल्म टप 4 मा पुग्नेछ। त्यसपछि लाइफ टाइम कलेक्सन फिल्मले कतिको गर्छ त्यो भने हेर्न बाँकी रहेको छ। दर्शक महानुभावहरू, हजुरहरूले यी तीनैवटा फिल्म हेर्नुभयो किन? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यी तीन फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ सन्ध्या, शुभरात्रि।